नमस्कार दर्शक, यहाँलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नको लागि। आज पनि हामी उपस्थित भइसकेको छौँ र अहिलेको राजनीतिक, अहिलेको आर्थिक, अहिलेको कूटनीतिक विभिन्न विषयमा हामी कुरा गर्नेछौँ। यो कुरा गर्दै गर्दाखेरि धरानको विषयमा पनि कुरा गर्थ्यौँ। धरानमा अहिले दुई दुईवटा फ्याक्ट्री खोलिसकेको छ। त्यो फ्याक्ट्री हर्क साम्पाङले भन्नुभएको छ त्यो टेस्टमा हामीले लिइसकेका छौँ, अब अझै उद्योगहरू खोल्नुपर्छ, उद्योगहरू खोलेर देशमा आर्थिक उन्नतिलाई बढाउनुपर्छ भनेर उहाँले अगाडि बढिसक्नु भएको छ र उहाँको भनाइ पनि त्यही छ र उहाँले स्ट्याटस पनि राखिसक्नु भएको अवस्था छ। र यसै विषयमा कुरा गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ, यहाँले फ्रेममा देखिसक्नु भएको छ, चर्चित व्यक्ति, स्पष्ट वक्ता र आयुर्वेद विज्ञ तथा कृषि पनि विज्ञ डाक्टर हिरालाल भुजेल। डाक्टर साहब, यहाँ स्वागत छ हजुर।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ ठिक है?
ठिक छु।
अहिलेको राजनीतिकै कुरा गरौँ। राजनीतिकै कुरा गर्दाखेरि अहिले धेरैजना निराश, राजनीतिको कुरा गर्न साथै मान्छेहरू निराश भइरहेको अवस्था छ उहाँहरूको काम, उहाँहरूको गतिविधिले गर्दाखेरि। त्यति गर्दै गर्दाखेरि धरानमा एकजना जो हर्क साम्पाङ मेयर हुनुहुन्छ, अहिले पछिल्लो समयका नयाँ पिँढीहरू आउनुभएको, स्वतन्त्रबाट आउनुभएको, धरानका मेयरले अहिले देशमै माहौल तताइराख्नु भएको छ। उहाँले दुई दुईवटा फ्याक्ट्री खोल्नुभयो, फेरि अर्को फ्याक्ट्री खोलिराख्नु भएको छ। उहाँले आज मात्रै एउटा स्ट्याटस राख्नुभएको छ, हामी अब टेस्टिङ अब हामीले लिइसकेका छौँ, पास भइसक्यौँ, अब उद्योगहरू खोल्नुपर्छ र देशमा आर्थिक उन्नति र जनताहरूलाई समृद्धि बनाउनुपर्छ भनेर उहाँले स्ट्याटस हालिसक्नु भएको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ? मैले यहीँदेखि सुरु गरेको।
जलेन चुलो चलेन पाखुरी, जलेन चुलो चलेन पाखुरी, हिरा मोती सुन फल्ने खेतबारी बाँझै बसे। जलेन चुलो चलेन पाखुरी, हिरा मोती सुन फल्ने खेतबारी बाँझै बसे। लाखौँ लाख बैंसहरू विदेशतिर पसे, लाखौँ लाख बैंसहरू विदेशतिर पसे। वृद्ध आमाबा काल पर्खेर घर कुर्दै बसे, वृद्ध आमाबा काल पर्खेर घर कुर्दै बसे। प्रश्नको लागि धन्यवाद। यहाँले जुन हर्क साम्पाङले बेसारकार फ्याक्ट्री खोल्यो, साबुन फ्याक्ट्री खोल्यो होइन, जुन कुरा उहाँले गर्नुभएको छ, मेरो तर्फबाट त विशेष धन्यवाद।
साबुन फ्याक्ट्री,
देश उद्योगमय हुनुपर्छ, युवाले रोजगार पाउनुपर्छ होइन।
पाउनुपर्छ,
मेरो तर्फबाट एकदमै राम्रो सुरुवात भनौँ। प्रचण्डले पनि सुन्दर सङ्घीयताको फुलबारीमा फुलेका फुलहरू भने त्यस कुरालाई पनि मेरो सम्मान छ, कदर छ।
हजुर,
तर तपाईँलाई एउटा कुरा नेगेटिभ कुरा गर्नुपर्ने हुन्छ है।
ल भनिदिनुहोस् न।
यहाँ हर्क साम्पाङले बेसार फ्याक्ट्री खोलेर, साबुनको फ्याक्ट्री खोलेर चाहिँ नेपालमा, तपाईँको नेपालमा यी गद्दारहरूले व्यापार पारवान सन्धि गरेको छ, बुझ्नुभयो कि भएन है? तपाईँको एउटा हरोको गेराको 30 रुपियाँ कर लिने यस्तो गद्दार सरकारले हर्क साम्पाङको बेसार फ्याक्ट्रीलाई निस्तेज पारिदिन्छ
ए निष्पेक्ष पारिदिन्छ। ए यो भनेपछि हर्क साम्पाङको अहिले जो स्थानीय सरकारमा हुनुहुन्छ होन्जेल मात्रै हो?
है। सुन्नुहोस्, हो, निस्तेज पारिदिन्छ। बेसार त घर घरमा आफै कुटेर खान्छन्, त्यो पनि निस्तेज हुन्छ। तर उहाँलाई हेरेसमेन्ट मैले गरेको होइन है। नेपालको व्यापार पारवान सन्धि के हो भनेर बुझ्नु जरुरी छ। पहिला घरी चोरको आरोप लागेका मान्छे मेरो देशको सभासद बन्छ, मानव तस्कर भुटानी शरणार्थी बेचेर होइन परराष्ट्र मन्त्री बन्छ।
बन्छ।
अनि तपाईँ जनता, म जनता, हामी जनता होइनौँ। हेर्नुहोस्, हामी रैतीको क्याटेगोरीमा छौँ
अहिले
अहिले नै, पछि हुने त्यही हो।
पछि पनि
हो, तपाईँ जब संविधानमा तपाईँको अधिकार लेखिँदैन, तपाईँको संविधानमा तपाईँको अधिकार छैन नि। कुलिङ पिरियड भनेर सभासदको लोगो भिरेर होइन, ए असार 1 गते दर्ता हुन्छ, असारको 15 गते पारित हुन्छ, त्यति पनि हेर्न नजाने यस्ता साला गद्दारहरू पनि संसद हुन्छ। एक मिनट पनि त्यो संसदको लोगो लाउने अधिकार छैन। यदि
यहाँनिर पढ्न दिइन्छ अर्कै, उहाँबाट पास भएर आउँछ अर्कै,
अर्कै त्यस्तो त अब नजान्ने मुलाहरू पनि सभासद हो, त्यस्तो पनि पढे लेखे हो, लाज लाग्दैन, ठक्क गद्दार हो, यी तस्कर हुन्, देश लुटेरा हुन्, बुझ्नुभयो?
अनि भोलि गएर फेरि हामीले पढेकै छैन हेरेकै छैन भनेर विरोध गर्छन् फेरि उल्टै।
प्रत्येक मन्त्रालयमा भएका फोटो निकालेर टुनीखेलमा ल्याएर जलाउनुपर्छ। अब तपाईँले 14 वर्षभन्दा माथिका स्टुडेन्टहरू र आम नेपाली जनमानसले प्रत्येकको हातमा बन्दुक हुनुपर्छ, त्यो कानुन बन्नु पर्यो।
कसले चलाउने? एट यस्तो कुरो नगर्नु, तपाईँ अराजक तपाईँ बोल्दै हुनुहुन्छ, देशलाई देश बाँड्ने काम गर्दै हुनुहुन्छ तपाईँ, होइन?
अराजक भनेको चाहिँ ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, तपाईँले आफ्नो खुसीले भन्न पाउनुहुन्छ।
खुसीले होइन, यो त सही होइन नि त।
तपाईँ म जतिको क्यापेबल छैन नि।
बन्दुक बोकेर हिँड्नु, हतियार बोकेर हिँड्नुपर्छ भन्न राम्रो हो यो?
ए हतियारले के हो थाहा छ तपाईँलाई?
के हो त? देशै लुट्नेले चाहिँ हतियार बोकेर चाहिँ तस्करहरू चाहिँ शान्ति सुरक्षा लिएर हिँडेछ, म मेरो सुरक्षाको लागि मैले राख्न नपाउने
ए भनेपछि तपाईँले हतियार राख्नुभएको छ, बन्दुक राख्नुभएको छ उसो भए तपाईँले
हतियार? हामी हतियार खेलाकै मान्छे हो हजुर, होइन?
अहिले राख्नुभएको छ उसो भएदेखि
अहिले त हामीसँग हुने कुरा भएन, पार्टीसँग थियो कुनै बेला, के डर होइन नि, भोलि बोक्नुपर्ने अवस्था आउँछ।
डरले भन्नु भएन तपाईँले, डरले
अब
बोक्नुपर्ने अवस्था हुन्छ। उसो भए तपाईँले संरक्षण गरेर राख्नुभएको छ।
त्यो संरक्षण होइन, अब त किन्नै जान पर्ने भयो, अब किन्नै जान पर्ने भयो। तपाईँले एउटा कुरा बुझिराख्नुहोस्, के हो थाहा छ? तपाईँ यदि चेतनशील नागरिक हुन चाहनुहुन्छ भने होइन, यो देश हिजो बेचेको भए तपाईँ के गर्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो?
अब हिजो बेचेको भएदेखि के हो?
तपाईँ त्यो कुलिङ पिरियडको विषयमा उल्टो पारेर हेर्नुहोस् त। प्रचण्डदेखि लिएर शेरबहादुर देउवादेखि लिएर केपी शर्मा ओलीदेखि लिएर त्यहाँ भएका सभासदहरू यी सबै तस्कर हुन्। अहिले तपाईँको कुनै उद्योग कल कारखाना नेपालमा छ त?
छैन।
नभएको किन? तपाईँ नेपाललाई उपभोक्ता मञ्च बनाउनु भयो, खाली उपभोग मात्रै गर्ने, तपाईँको उद्योग छैन।
उपभोग मात्रै गर्ने।
त्यसै भएर मैले गरेको काम के थाहा छ? आफ्नै उत्पादन, आफ्नै बिक्री वितरण, यसमा 21,000 गरिब रोजगार छन्, ताकि सरकारले मसँग मागेको मसँग प्रमाणहरू छ।
माइक
निःशुल्क प्रत्येक समूहलाई 50वटा बङ्गुर दिएको निःशुल्क तालिम दिएर।
दिएर
तपाईँ फेरि यसरी मुखले होइन नि फेरि हजुर, मुखले होइन नि फेरि, यो मुखले त जसले नि भन्छ होइन, तर म चाहिँ त्यस्तो मुखले भन्दिनँ।
भन्छ।
मेरो चाहिँ एकदमै प्रमाणसहितै एउटा नमुना मात्रै बताइदिएँ म तपाईँलाई, नमुना मात्रै होइन, धेरै बोलेर काम पनि छैन।
हजुर।
अनि यहाँ चाहिँ तपाईँको हामी कुन अवस्थामा छौँ अहिले नेपाल, यो चाहिँ तपाईँको 20वटा एउटा ग्रुपलाई दिएको, एकदमै गरिबीको रेखामुनि भएका।
बङ्गुर बङ्गुर पालानामा तपाईँले तालिम दिनुभयो, तालिमको साथसाथै गर्नुहोस् भनेर बङ्गुर पनि दिनुभयो, निःशुल्क दियो।
यो कुन गाउँपालिका हेर्नुहोस् यो निःशुल्क दिएको 20वटा, या 20वटा कति पर्छ 20वटा बङ्गुरलाई?
हजुर। 20वटा।
यो एउटा है, तपाईँलाई दुईवटा मात्रै नमुना देखाउँ, म धेरै बोलिरहन मलाई त्यस्तो नगरौँ। यो कतिवटा, यो कुन हो, कुन गाउँपालिका हो हेर्नुहोस्, देखिया छ?
हजुर, चिसाङ गाउँपालिका, किस्पाङ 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 गाउँपालिका,
किस्पाङ देख्नु भएको छ? यो एकदमै लेखमा पर्छ।
वडा नम्बर 1।
कुन चाहिँ माइका लाल छ आफ्नो सम्पत्ति बेचेर 21,000 गरिबलाई तालिम सहितै रोजगार गराउने, आर्थिक सहितै रोजगार गराउने को माइका लाल छ? कुन चाहिँ मन्त्रीले गरौँ? यो देशको एउटा मन्त्री होइनन्, एउटा सभासद सभासद होइनन्, एकजना व्यक्तिले सभासदको लोगो लाउने अधिकार छैन। किन थाहा छ?
किन?
हर्क साम्पाङको उद्योगमा एकछिनमा आउँला है। किन थाहा छ? मेरो घरको आँगनमा सङ्घीयताको रेखा कोरिँदैछ।
हजुर।
सङ्घीयता भनेको के हो, सङ्घीयताको मर्म बुझ्दैन र तपाईँको यो कुलिङ पिरियडमा जानुपर्छ। हिजो मात्रै रामहरि खतिवडाले राजीनामा दिए होइन, त्यो पनि हाँसी हाँसीले, लाज छैन, सरम छैन होइन।
हजुर। हाँसी हाँसी।
तपाईँले बुझे जस्तो होइन नि। हिजो बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ।
मुख्यमन्त्री
हिजो 5 विकास क्षेत्र थियो, अहिले 7वटा प्रदेश छ।
छ।
अहिले यो लडाइँ कसको लडाइँ हो थाहा छ? तपाईँले बुझे जस्तो होइन। आदिवासी जनजातिको होइन, मगरको लडाइँ होइन, तामाङको होइन, राईको होइन, लिम्बूको होइन, नेवारको होइन। यो अहिले लडाइँ के को लडाइँ हो थाहा छ? प्रष्ट कुरा बुझ्नुहोस् है तपाईँ। यो बाहुनको लडाइँ हो, पन्ना बाहुनको लडाइँ हो।
यो
उसले देश बेचिदिन्छ, यो बाहुनको देश होइन, यो आदिवासीले आर्जेको देश हो, बुझ्नुभयो?
दिइदिन्छ।
त्यसै भएर हिजो गणेशमान सिंह को थिए? आदिवासी जनजाति थिए। तुलसी लाल अमात्य को थिए? आदिवासी जनजाति थिए, बुझ्नुभयो? यो देशको राज्यको आमूल परिवर्तन र नयाँ नेपालको नेतृत्व गर्नुपर्छ, सामाजिक सद्भाव कायम राख्नुपर्छ, महिला शिक्षित हुनुपर्छ भनेर।
अब उसो भए यो भनिदिनुहोस् न, तपाईँले सिधै भनिदिनुहोस् न त जनताले बुझ्ने तरिकाले। हर्क साम्पाङ जनजातिले खोलेको उद्योग भएको कारणले गर्दाखेरि त्यो उद्योगलाई समाप्त पारिदिन्छन् भन्न खोज्नुभएको?
यहाँ दलाल, यो ठुलो माछाले सानो माछालाई खान्छ भनेको जस्तै ठुला ठुला व्यापारीहरू छन् यहाँ। तपाईँको मैले एकचोटि सिन्धुपाल्चोकमा काउली खेती गरेको थिएँ, गोलभेडा खेती गरेको थिएँ, मेरो 5 लाख रुपियाँ पैसा डुब्यो एकैचोटिमा।
एकैचोटि हो।
पहिल्यै कसरी डुब्यो थाहा छ? इन्डियाको काउली 15 रुपियाँ किलो आउँछ, यहाँ धादिङमा फलेको काउली 35 रुपियाँ किलो पर्छ।
पर्छ।
कसरी होला यो? अनि हर्क साम्पाङले उद्योग खोलेर होला त यहाँ?
त्यो त उहाँले व्यक्तिगत खोलेको होइन नि, उहाँ त नगर माता छ,
ए तेरि सर सबै होस्, त्यो एकदमै राम्रो भनेको, एकदमै राम्रो, एकदमै राम्रो, बचाउँदैन, त्यो बेचेर खाइदिन्छ।
त्यो नगरको लागि हो, देशको लागि हो, देशको उद्योग हो त्यहाँ। अनि उहाँ बाहेक अरू आउने मेयरहरूले त्यसलाई बचाएर राख्नु पर्दैन, बेचेर खाइन्छन्।
हो, तपाईँ यो मात्रै नबुझ्नुहोस्, अबको चुनावमा ल तपाईँलाई एउटा ग्यारेन्टी म लेखेर दिउँ है, यो भएन भने मलाई अन्तर्वार्ता लिन नआउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले जहाँ भइरहेछ नि चुनाव, त्यहाँ चुनाव हार्छ म लेखेर दिन्छु।
चुनाव कैलालीमा अब हुँदैछ, ए रूपन्देहीमा, रूपन्देहीमा
हर्क साम्पाङले चुनाव हार्छ म लेखेर दिन्छु। बालेनले चुनाव हार्छ म लेखेर दिन्छु। के भन्नुहुन्छ?
किन उहाँहरूको पक्षमा जनता आउनुहुन्छ, तपाईँ उहाँको विरोध गर्दै हुनुहुन्छ के हो?
को छ जनता?
देख्नुहुन्न त्यत्रो हाई हाई
मासुको फिर्को सुन्नुहोस्, यहाँ मासुको फिर्कोमा र एक ट्वाक रक्सीमा भोट हाल्ने जनता नि जनता हुन्छ। नेपालको जनता जति बेमानी।
जिताए त अब पहिलाको जस्तो जनता छैनन् अहिले, सब चलाक भइसकेका छन्।
ए तपाईँ छोड्नु न सर, तपाईँ सब छोड्नुहोस् यो कुरा। तपाईँ एउटा कुरा बुझ्नुहोस्, अब यहाँ पर्सि केपी शर्मा ओलीले संसद विघटन गरिदियो भने के हुने? के हुने
पहिला पनि विघटन गरेकै उहाँले, नगरेको होइन।
हो? गरिदियो भने के हुने? एक अर्को कुरा, काङ्ग्रेस र एमाले मिलेर जुन चुनाव उपनिर्वाचन चुनाव भइरहेछ नि, त्यहाँ काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्यो भने के हुने? के हुने?
जनता सचेत छन्, स्वतन्त्रलाई जिताउँछन्, नयाँलाई जिताउँछन्।
जिताउँछ, पछाडिबाट जिताउँछन् हजुर। यहाँ उसले पैसा 10 अरब रुपियाँ पैसा खर्च गर्यो भने चाहिँ जित्छ।
काङ्ग्रेस एमाले हराउनको लागि
होइन, काङ्ग्रेस एमाले छोड्नु न, 10 अरब पैसा खर्च गर्नु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्छ।
जसले खर्च गर्छ उसले जित्छ, नभए जित्ने सम्भावना छैन।
यहाँ चुनावको भोट, यहाँ त धन धन डन गन तिनवटा चिज चाहिन्छ, त्यो एकदम एकदम स्ट्यान्ड बाई राख्नुपर्छ। यो राजनीति गर्ने नेतालाई के थाहा छ? थाहा छ? अरू बेलामा हलो जोत्छ, घाँस काट्छ, दाउरा काट्छ, होइन, आफ्नो घर परिवार चलाउँछ, जनतालाई कोही जितेर केही मतलब छैन। कागलाई बेलपाको हर्ष न बिस्मत।
हजुर।
तपाईँलाई चुनावको कुरा एउटा गरौँ, मान्छे नाम नभनौँ, ठाउँ पनि नभनौँ, म चुनावमा गएको थिएँ अनि एकजना मान्छेले 50,000 दिने 5वटा भोट दिने शर्त भएछ। अनि उसले हुन्छ भन्नु है, पार्टी काङ्ग्रेस है, काङ्ग्रेसको पार्टीले 50,000 दिने भएछ, उसले दिन्छु भन्यो।
पार्टी काङ्ग्रेस।
अनि दिने भइसकेपछि अब भोट हाल्ने उयो एक दिन भन्यो 50,000 दिने भनेर, पैसा त दिएन। नदिइसकेपछि भोट हाल्ने दिन आइसक्यो त पनि दिएन। अनि उही चुनावमा भोट हाल्ने ठाउँमा चाहिँ अनि अब अहिले यस्तै भयो, यो चुनावमा जितेपछि दिन्छु, अहिले 1,000 दिन्छु हुन्छ, भोट हाल्छस् भन्दा हाल्छु भन्यो, 1,000 लियो अरे के उसले। अनि किन 1,000 लिएर चाहिँ तपाईँले भोट हाल्नुभयो भन्दा, अब यो चुनाव जितेर गइसकेपछि जसले जितेन कहाँ जान्छ कहाँ जान्छ, यो 1,000 भए पनि लिइहाल्नु, अब के त्यो आउँदैन यहाँ, त्यही भए पनि लिइहाल्नु।
1000 आउने आउँदैन।
अस्ति अब रक्सी नि खुवायो, मासु नि खुवायो, यो 1,000 पनि दियो, त्यो आउने होइन, मलाई जसले जिते नि के मतलब भनेर 1000 रुपियाँ लिएर भोट हालिदियो अरे नेपाली काङ्ग्रेसलाई।
बढाउँदै
हामी यस्तो जनता छौँ, त्यसै भएर हामी रैती छौँ, बुझ्नुभयो। अब उसले संहिता भनेको के, संविधान भनेको के, अधिकार भनेको के, परिवर्तन भनेको के, होइन, तपाईँको भेदभाव भनेको के, होइन, यो त उसले बुझ्दैन।
बुझ्दैन।
नबुझेपछि अनि तपाईँको देश भएर नि यस्तै हो। तपाईँको स्वच्छ मान्छे, स्वच्छ छवि भएका मान्छेलाई चुनाव जिताउनु पर्छ, एकदमै राम्रो कुरा हो क्या। तपाईँको भावनामा रवि लामिछानेको पार्टीले चुनाव जिते हुन्छ, शिक्षित छ, पढेलेखा छ भन्ने तपाईँहरूलाई लागेको होला। पढेलेखा त डाक्टर बाबुराम भट्टराई कम पढेलेखा हो।
हो,
किन डाक्टर बाबुराम भट्टराई फेल भए? उनको योजनै फेल भयो, भिजनै फेल भयो। किन भयो? त्यहाँ ट्याउ ट्याउ कराएर मात्रै संसदमा, म त संसदमा कराएको नि म त्यति चित्त बुझ्दैन हजुर।
कराएर मात्रै हुँदैन।
मैले त
अब मैले यहीँ राखेँ। अब हर्क साम्पाङले भन्नुभएको छ, कराएर चिल्ला चिल्ला भाषण गरेर कुर्सीमा बसेर चडक्क परेर सुकिलो मुकिलो भएर मात्रै हिँड्नु हुँदैन। जनता, नेता भनेको जनतासँग हिँड्नुपर्छ, नेता भनेको माटोमा हिँड्नुपर्छ, माटोमा खेल्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, बेल्चा हान्नुपर्छ, त्यसरी मात्रै अब देश बन्छ। कराएर हुँदैन, श्रम गर्नुपर्छ सबैले, मन्त्री होस् या प्रधानमन्त्री हो। हप्तामा एक दिन चाहिँ नभएको पनि हप्तामा एक दिन चाहिँ श्रमदान गर्नुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ। कसरी हेर्नुहुन्छ उहाँलाई?
ठिक छ, श्रमदान भनेको ठिक छ, श्रमदान भनेको सबैभन्दा ठुलो दान हो।
तपाईँलाई गफले मात्रै भएन, कामै गर्नु पर्यो।
त्यो पहिला पनि चल्छ, अहिले पनि चल्छ। झन् हर्क साम्पाङलाई म भित्रैदेखि यस भन्छु, सलाम भन्छु कि हजुर। तर उनले त्यो जुन सामन्तवादसँग लड्न, सामन्तवादको जरो त अझ पनि गएको छैन नि।
छैन।
सामन्तवादको जरोसँग लड्न त नेपाली जनता एकता सङ्घर्ष रूपान्तरण हुनु पर्यो नि, त्यहाँ त कानुन बन्नु पर्यो नि हजुर। सर्वप्रथम त म त सांस्कृतिक क्रान्ति गरिरहेको छु। हर्क साम्पाङले तपाईँको बेसार फ्याक्ट्री खोलेर मात्रै हुँदैन नि, तपाईँ पहिला चाहिँ कानुन हुनु पर्यो कि कानुन खोइ त तपाईँको उहाँले 42वटा कानुन बनाउन पाउनुहुन्थ्यो, कहाँनिर कानुन बनाउनु भयो खोइ? 42वटा कानुन त बनेन, कुनै पनि वडाले पनि बनाएन। मैले तपाईँलाई यो सभासदको कुरा ल्याउँदैछु क्या, नगरको पाटो पछि छ। तपाईँले हर्क साम्पाङलाई नराम्रो भन्नुभयो भने तपाईँको मिडियै चलेन। हर्क साम्पाङलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा बालेनलाई तपाईँले नराम्रो भन्नै सक्नुहुन्न है।
होइन, त्यो भन्नुपर्छ, जे छ त्यो राम्रो भन्नुपर्छ।
मेरो कुरा बुझ्नु न, होइन मेरो कुरा त बुझ्नु न, सक्नुहुन्न, तपाईँको मिडिया चल्दैन।
होइन, चलेन भनेर भएन नि त, राम्रोलाई राम्रो भन्नु पर्यो, नराम्रो नराम्रो त भन्नु पर्यो नि त।
मेरो कुरा बुझ्नु न, मेरो कुरा त बुझ्नुहोस्, कुरा मेरो बुझ्नुहोस् न पहिला। तपाईँको मिडिया चल्दैन है। अब राम्रो भनौँ भने रवि लामिछानेको पार्टीले पर्सि चुनाव हार्छ, अब गर्नुहुन्छ के?
त्यो त देखेकै हो। योभन्दा पहिले 12मा वहाँनिर रमेश खरेल उठेको, त्यहाँ पनि हारेकै हो।
होइन, 300 भोट पनि आएन। इलाममा तपाईँको जमानतै जफत।
जमाना जफत भइदियो।
मैले त्यसको ठ्याक्कै 4 दिन अगाडि चाहिँ अन्तर्वार्ता दिएको थिएँ है, जे भनेको त्यही नै चुनाव हार्यो, जमानतै जफत भयो।
हजुर।
कुनै पनि चिजको एउटा हुइम हुन्छ हेर्नुहोस्। अहिले मान्छेले हुइमले त्यतातिर जाँदैन, नेतालाई के थाहा छ? थाहा छ चुनावको बेलामा लगेर पैसा बाँडेपछि भोट किनेर जित्ने हो नेपालमा जहिले पनि, जनताले भोट कहिले पनि हाल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव कुन अवस्थामा जित्यो थाहा छ?
ल भनिदिनुहोस्।
मोबाइलबाट भोट हाल्ने भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो, साँच्चै भने मैले।
जित्यो।
तर मोबाइलबाट भोट हाल्नु त हुँदैन, त्यो नीति त छैन।
हुँदैन, छैन।
विदेशबाट पनि भोट हाल्न पाउने, नेपालीले मोबाइलबाट भोट हाल्न पाउने हो भने चाहिँ जित्यो, नभए त चुनाव जित्दैन हजुर, जित्दैन जित्दैन जित्दैन। 3 चोटि भने म जतिको मान्छेले, हामी 33 सालदेखि राजनीति गरेको एक एक अनुभव छ, एक एक
अब उसो भएदेखि हर्क साम्पाङले पनि पार्टी खोल्दै हुनुहुन्छ। उहाँले भन्नु, मैले यहीँ राखेँ, उहाँले पार्टी खोल्दै हुनुहुन्छ, उहाँले सङ्गठन भन्नुहुन्छ, मेरो सङ्गठनमा आउने अथवा उहाँ पार्टी भन्नु होइन, आउने व्यक्तिहरू कोही पनि कार्यकर्ता होइनन्, उहाँहरू श्रमदाता हुनेछन्, उहाँहरूले श्रम गर्नुपर्छ।
पार्टी खोल्ने उहाँको यसो हो।
तिनीहरूलाई कोही पनि मेरो सङ्गठनमा आउनेहरूलाई कार्यकर्ता भनिँदैन, श्रमदाता भनिन्छ भन्नुभएको छ। उसो भएदेखि हर्क साम्पाङले पनि चुनाव जित्नुहुन्न, जित्न दिँदैनन् भनौँ।
त्यो राम्रो मान्छेले नेपालमा चुनावै जित्दैन। ऊ एउटा कसो कसो, यो त राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत के को आएको थियो थाहा छ? एकदम दलहरूले गरेको अकर्मण्यताका कारण है, तपाईँको एकदम के अब आक्रोशको आवेगको मत थियो। जुन हिसाबले पहिला मत आएछ नि, अब त यिनीहरूले सबले जानिसके।
जानिसके।
रवि लामिछानेलाई किन थुने थाहा छ तपाईँलाई? किन थुने थाहा छ?
ल भनिदिनुहोस् न, किन थुनेको?
अब 12 लाख मत खाइदियो काङ्ग्रेस र एमालेको, 12 लाख
12 लाख 6 महिनामा।
है। अब कहाँ 2002 सालदेखि खुलेका पार्टी, 2007 सालमा चुनाव लडेका पार्टी, 2015 सालमा बहुमत ल्याएका पार्टी होइन, आफ्नो ज्यान माया मारेर
पार्टी। पार्टी। हिँडेका व्यक्ति।
हिँडेका व्यक्तिहरू होइन। अब चाहिँ त्यस्तो पार्टीलाई उसले चाहिँ 6 महिनामै 12 लाख मत खाइदियो, 21 जना सभासद भए।
भए।
अनि राजनीतिक दललाई के भयो थाहा छ? त्यो एमालेमा ठिक छ भन्नुन्जेल संसदीय छानबिन समितिको प्रतिवेदन बनाउने को तपाईँ हो, म हो, आम नेपाली जनता हो।
होइन होइन
संसदीय छानबिन समितिले तिनै केपी शर्मा ओली हुन्, रवि दोषी होइन भन्ने होइन त संसदमा, त्यो रेकर्ड छ नि, हो कि होइन भन्नुहोस् त है।
भनेको हो। छ।
अनि प्रहरीको आइजिपीले रवि कुनै पनि सहकारीको सम्बन्धमा काहीँ पनि दोषी देखिएन भन्ने प्रहरीको आइजिपी होइन, होइन त।
देखिएन भनेकै हो।
अनि त्यसको कुरा तपाईँ हामी पत्याउने कि नपत्याउने होइन?
लास्टमा तिनै व्यक्तिहरूले दोषी भनेर हाले।
अनि तिनै व्यक्तिहरू दोषी भनेर हाल्छ। यसो हुँदा नेपालमा सामन्तवाद छ। शोषण, यो बाहुनको लडाइँ हो, यो कुनै आदिवासी जनजातिको लडाइँ होइन। एउटा बाहुन जान्छ, अर्को बाहुन आउँछ, तपाईँले जो आयो भने के मतलब हो? मलाई के मतलब हो? म त विरोधै गर्ने हो जतिखेर जहिले पनि। मेरो आफ्नो हाम्रो कम्युनिस्ट पार्टी नेपाल छ, कृषिलाई औद्योगिकरण गर्ने, 21,000 गरिब जनतालाई रोजगार लगाएको मसँग यहाँ प्रमाण छ। यस्तो त सरकार छ ल, म जस्तो मान्छे चाहिँ माग्छ।
अब तपाईँ त्यो भन्नुहुन्छ लगभग 3 करोड हाराहारीमा जनताहरू छन्।
अब कहाँ छ 3 करोड यहाँ जनता?
एउटा कुरो राख्नु, तथ्याङ्कमा त्यति छन् भनौँ न, देश विदेशमा गएका छन्, आफ्नो ठाउँमा छ नेपाली जनता छ नि त।
छैन नि।
अब त्यति जनतालाई तपाईँले त्यो 21,000लाई रोजगार दिएर पुग्यो त?
म व्यक्तिले 21,000, तपाईँ 21,000 दिन सक्नुहुन्छ, म यहाँको प्रधानमन्त्रीले दिन्छ 21,000लाई। म त व्यक्तिगत सम्पत्ति बेचेर दिएको हजुर। कुनै माइका लाल छ नेपालमा? कुनै माइका लाल छ? म मात्रै एउटा नेपालको त्यस्तो मान्छे हो। फेरि मैले केही गरेँ जस्तो मैले भनेको छैन, मेरो एउटा सानो सहयोग हो होइन। अब राज्यलाई हो कि जनतालाई हो, राज्यसँग त म यो राज्यसँग त यो संविधानै मान्दिनँ।
मान्नुहुन्न उसो भए।
यो संविधान होइन नि, यो त संविधानै होइन।
के हो त?
संविधान त कस्तो हुन्छ थाहा छ तपाईँको? एउटा प्रधानमन्त्री भयो, कतिचोटि प्रधानमन्त्री हुन्छ नेपालमा,
कतिचोटि हुन्छ नि नि?
कतिचोटि मन्त्री हुन्छ नेपालमा? एकैजना मान्छे 19 चोटि मन्त्री भएको छ। यस्तो देशको जनता नि जनता हुन्छ, त्यो रैती हो। नाम भनिदिउँ, शरद सिंह भण्डारी 19 चोटि मन्त्री भयो।
ल भनिदिनुहोस्।
ल 48 सालदेखि अब अहिले कति साल भयो, 82 साल भयो, अब 84मा चुनाव हुन्छ।
अहिले पनि ऊ हुनुहुन्छ,
योभन्दा पहिला 48 सालदेखि चुनाव त्यही एउटै मान्छेले जिताइरहेछ।
जितिराखेका छ।
अनि त्यो कसले दिन्छ? त्यो रैतीले दिन्छ।
उसो गिरिया जिल्लामा हेर्ने हो भनेदेखि विकास केही छैन, बाटोघाटोको हेर्ने भनेदेखि।
छैन। अब जनता चाहिँ कस्तो, त्यो जनता रैती हो कि होइन? रैती हो कि होइन?
अब चाहिँ
शेरबहादुर देउपालाई 48 सालदेखि चुनाव जितेको, अहिलेसम्म जित्या जितै छ। ल अब डडेलधुरा त्यो टालिया सुरा लाउने मान्छे अझै छ।
डडेलधुराको हावा अरे त्यहाँको हालतहरू कस्तो छ?
ऊ यहाँ अरब खरबपति, अब 52-53 सालमा जन्मेको छोरो होइन, के के होटेलले कहाँ कहाँ के के रे के के रे राजनीति गर्ने मान्छेले सम्पत्ति कमाउँछ हजुर। राजनीति गर्ने मान्छेले इतिहास लेख्ने हो। त्यो जति पनि मन्त्रालयका भित्तामा राखेका फोटो सबै तस्करहरूको हो, एउटा राजनीति गर्नेको होइन। बुझ्नुभयो? राजनीति गर्ने त इतिहास लेख्छ, असल कर्म गर्छ,
त्यही भएर हर्क साम्पाङले अहिलेसम्म अहिलेको इतिहासमा हेर्ने हो भनेदेखि उहाँले राष्ट्रपति प्रधानमन्त्रीको फोटै झिकेर फालिदिनु भयो।
कामै छैन त्यो।
विदेशमा हो
एकदम राइट काम गरे
भनेदेखि अहिले नेपालकै कानुनले पनि हो भनेदेखि उहाँलाई पक्रेर जेल हाल्नुपर्ने, कसैले गर्न सकेन किन
हो नि, होइन नि, त्यो कामै छैन। त्यो फोटो टाँग्ने त्यहाँ गएर लुट्न जाने हुन् कि यिनीहरू?
भनेपछि हर्क साम्पाङले त्यो मन्त्री पद अरे प्रधानमन्त्री राष्ट्रपतिको फोटो निकालेर फालेको सही गर्नुभयो उसो भएदेखि।
सही त हो नि। राष्ट्रपति त्यस्तो गरिमामय पद थियो भनेदेखि फेरि त्यो पार्टीको सदस्य बन्न आउँछ, केही पनि रहन्छ नि त्यो त। राष्ट्रपतिको पद त केही रहन्छ। राष्ट्रपति हुन्छ अनि फेरि पार्टीको सङ्गठनमा म सदस्य बन्छु भनेर आउँछ, हात जोडेर कोही त बनि नि सक्यो।
हात जोड्दै आउँछ,
राष्ट्रपति पद भनेको त तपाईँ हाम्रो चाहिँ तपाईँ हाम्रो एउटा गौरव होला नि त।
बनि नै सके, बनेर पार्टीको उपाध्यक्ष नै भइसक्नुभयो कोही त।
होइन सुन्नु न, राष्ट्रपति पद भनेको मेरो व्यक्तिगत विचार है सर, यो राष्ट्रपति पद भनेको के? संविधानको रक्षक हो कि होइन?
हो, रक्षक
संविधानको रक्षक होइन, त्योभन्दा ठुलो अर्को पद छैन।
छैन।
अब जान्छ कहाँ खोजे? अब देशको राष्ट्रपति घरको भाडा तिर्दैन भन्छ र मुद्दा हाल्छ। अनि नेपालको सेना प्रहरी प्रशासन तस्करको सुरक्षा गरेर बसिरहेछ, ऊ पनि कमिसन दोबार्छ। यहाँ वडाको सदस्यदेखि प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि लिएर कर्मचारीदेखि लिएर सबले जहाँ भेट्यो त्यहीँ बजाउँछ। दुःख पाएको जनताले मात्रै हो। नेपालको रैतीहरू जनता बन्न सिक्नु पर्यो, जनताबाट नागरिक बन्न सिक्नु पर्यो।
पर्यो।
खाना त तपाईँको एउटा गल्लीको कुकुरले नि खान्छ, सुहानी एउटा गल्लीको कुकुरले नि पालेको छ, पालेको छैन?
पाले पालेछ छ।
छैन। तपाईँको अधिकार खोज्न तपाईँ उठ्नुपर्छ, ज्यान माया मारेर उठ्नुपर्छ।
हवस्,
मैले लडाइँ, मेरो लडाइँ सांस्कृतिक क्रान्ति, मेरो लडाइँ सांस्कृतिक क्रान्ति। तपाईँ मेहनतले घर बनाउनुहुन्छ अनि बाहुन आएर पसेर रुदी लाएर पस्छ, बाहुनले बनाएको घर हो। तपाईँको श्रीमती तपाईँ गर्भ बोकाउनुहुन्छ, बाहुनले नाउँ राखिदिन्छ, बाहुनले पेट बोका हो हो।
होइन त्यो त।
अनि नाम राख्नु त बाबुआमाले पाउनु पर्ने होला नि।
त्यो त एउटा नेपालको रीतिरिवाज हो नि त, मान्नु परेन।
कस्तो रीतिरिवाज? यो रीति होइन, यो त सामन्तवाद शोषक हो हजुर। यो सामन्तवादीहरूले गर्छ, बुझ्नुभयो? सरस्वतीको पूजा गर्छ यहाँ, विज्ञान विषय पढाउने सरस्वती पूजा गर्ने, अनि विद्वान जति अमेरिकामा जन्मिन्छ, चाइनामा जन्मिन्छ, खोइ नेपालमा विद्वान को छ? तपाईँको हलो कोदालो त्यो हलोको फाली बनाउने विश्वकर्मा दाजुहरू, उनीहरू इन्जिनियर थिए। त्यो वेद छ नि, वेद माझी जातिले लेखा, बाहुनले लेखा होइन हजुर। बाहुनले लेखा वेद होइन, माझी जातिले लेखेको। बाहुनले इन्डियाबाट पस्यो पन्ना बाहुन, त्यो बाहुनले उपनिषद लेखा हो, त्यो बाहुनले लेखा होइन। अनि त्यो वेद उसले मात्रै पढ्यो। अनि 19वटा गाई छ, एउटा मऱ्यो भने 20वटा हुन्छ भन्छ बाहुन। हेर्नुहोस् उहाँ मर्या मान्छे मासु बेचेको, बाहुनले त मान्छे मासु खान्छ हजुर, थाहा छ तपाईँलाई? त्यसो भएर बाहुनले त तपाईँले छोकै नखानुहोस्, यसो भन्दा विभेद होला होइन, म त खान्न हजुर।
अब उसो भएदेखि तपाईँको पनि नेपाल कम्युनिस्ट पार्टी छ होइन, म सच्चा कम्युनिस्ट भन्नुहुन्छ।
हो,
अब
सच्चा कम्युनिस्टले गर्ने हो नि हजुर यो। ए सच्चा कम्युनिस्टले गर्ने हो नि यो, कुन चाहिँ कम्युनिस्टले गरेछ भन्नु नि त ल। यो सच्चा कम्युनिस्टले गर्ने होइन, यो
गरिराख्नु भएको छ, उहाँ देख्नु भएको छ नि विप्लवले उहाँनिर खेती किसान गरिराख्नु भएको छ।
विप्लवले गरेको अर्कै हो, उहाँले गरेको व्यापार हो।
अरे कृषि क्रान्ति गर्छु भनेर उहाँले गए साल मात्रै तपाईँको चाहिँ उसलाई मिनबहादुर गुरुङलाई कति आलु बेचे भनेर उहाँले भनिराख्नु भएको छ।
ए तेरो सर, उहाँले गरेको व्यापार हो, उहाँले गरेको व्यापार हो, मैले गरेको व्यापार होइन।
के को व्यापार? अरूले गरेको सबै व्यापार, आफूले गरेको चाहिँ देश र जनताको लागि।
तपाईँलाई त भनेरै सुनाउनु पर्ने भयो, तपाईँलाई भनेरै सुनाउनु पर्ने भयो क्या।
यस्ता भनेर सुनाउने भन्दा कति छन् कति छन्।
ए तपाईँले कुरो बुझ्नु भएन।
अहिलेको मन्त्री, प्रधानमन्त्री, पूर्व मन्त्रीहरूको, पूर्व प्रधानमन्त्रीहरूको हेर्ने भनेदेखि त्यहाँ हेरिसक्नु छैन।
त्यस्तो होइन हजुर, त्यस्तो होइन। तपाईँलाई म यहाँ यो देखाएर पढेर सुनाउनु पर्ने भयो, अनि मात्रै तपाईँले पत्याउने रहेछ क्या।
होइन, मैले त पत्याइदिउँला, तर धेरैले यसो भन्छन् नि त।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले किन पत्याउनु पऱ्यो? कागजलाई त पत्याउनु पऱ्यो नि, कागजलाई पत्याउनु पऱ्यो।
भोलि गएर तपाईँलाई यो भन्नाले यस्तो कागजमा जसले पनि लेख्छ, यो आफै लेखेर राखेको कागज पनि भन्लान्, फेरि
ए नेपाल सरकारको कागज आफै लेखेर आयो। यो तपाईँले यो क्यामेरालाई
भन्छन् यहाँ त। यहाँ सुन्नु, नेपाल सरकारको मैले यहीँ राखेँ तपाईँलाई, नेपाल सरकारको कुरो गर्नुहुन्छ, विश्व रेकर्ड राखेको हर्क साम्पाङले पाएको अवार्ड त त्यो एउटा कुनामा चारजना बसेर दिएको भनेका छन् भने अनि यो नेपाल सरकारको के मान्यताले गर्दा छन् त?
तपाईँलाई एवार्ड त्यसै दिन्छ, कामै नगरिदिन्छ, कामै नगरिदिन्छ।
भनिराखेका छन् त, भनिराखेका छन् त।
तपाईँले के गरेको भनेर खोज्दैन।
चारजना मान्छे बसेर कोठामा बसेर दिएको अवार्ड भनिराखेका छन्।
एउटा सानो कुरालाई त तेरो प्रमाणले भन्छ नि राज्यले।
अँ, त्यो त भन्छ,
अनि यसलाई चाहिँ यो चाहिँ के हो त? यो के हो? यो कागजको खोस्टो हो?
म मान्छु, तर भन्नेले भन्छ नि त,
भन्नेले त जे नि भन्छ नि। तपाईँले यो क्यामेरा बोकेर हिँडेको छ, तपाईँले थुन्से बोकेर आएछ भन्न मिल्छ?
भन्छन् त्यो पनि।
अब भन्नेले त जे नि भन्छ नि, उसको कुरा छोड्नुहोस् न। यहाँ हेर्नुहोस्, यहाँ
भोलि गएर के अरे डाक्टर हिरालाल भुजेलले पनि जे पनि भन्छ, जे पनि देखाउँछ भन्लान्, फेरि
जे पनि देखाउनलाई मिल्छ, तपाईँले नदिकन मैले देखाउन मिल्छ?
मिल्दैन त्यो त।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पढेर सुनाइदिउँ है।
म त मान्छु।
प्रस्तुत विषयमा तपाईँको यो ठाउँ चाहिँ किस्पाङ गाउँपालिका है।
अँ,
प्रस्तुत विषयमा यस किस्पाङ गाउँपालिका वडा नम्बर 2 अन्तर्गत रहेका उग्रतारा बहुउद्देश्यीय कृषि फर्म प्रणालीका अगुवा कृषक श्री भीमेश्वर तामाङले दिनुभएको निवेदन अनुसार निज अगुवा कृषकलाई बङ्गुर पालन प्रयोजनका लागि 20वटा बङ्गुरका पाटापाटी उपलब्ध गराइदिनु हुन सिफारिस साथ अनुरोध गरिन्छ। यो के? यो माने कि नमाने?
त्यो सिफारिस गर्यो
उसले मसँग माग्यो, त्यो कसले माग्यो?
अँ
सरकारले, होइन त?
सरकारले।
यो है, यो एउटा नमुना।
अँ
अर्को उपरोक्त सम्बन्धमा यो चाहिँ नीलकण्ठ नगरपालिका, हेर्नुहोस् यहाँ
अँ अँ नीलकण्ठ नगरपालिका
है। उपरोक्त सम्बन्धमा धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा ओम श्री जय कृषि तथा पशुपन्छी फर्म महिला समूह नामक व्यवसाय दर्ता भई कृषि सम्बन्धी कार्य गर्दै आएकोले उक्त कार्यको लागि 10वटा बङ्गुरको पाठापाठी उपलब्ध गराई सम्बन्धित निकायलाई यस कार्यालयमा निवेदन पर्न आएकोले सोही बेहोरा सिफारिस साथ अनुरोध गरिन्छ। यो के
त्यो पनि माग गर्यो
कसले माग गर्यो?
नगरपालिकाले, वडा नम्बर 4 नीलकण्ठ नगरपालिका वडा नम्बर 4 धादिङले यहाँसँग माग गर्यो।
यहाँ हेर्नु, यहाँ बास बास हो माग्यो मसँग।
यो पनि त्यस्तै नीलकण्ठ नगरपालिका अर्को 10वटा, यहाँ कतिवटा भयो। अब अर्को यहाँ हो,
माग गर्यो खोइ तपाईँले दिएको चाहिँ नि माग त गरेछ, दिएको खोइ भन्ला नि भोलि भरे फेरि भिडियो हेरेर
ल त्यो त लैसक्यो त किसानले हजुर।
खोइ प्रमाणपत्र मैले दिएको भनेर खोइ त अनि देखाइदिनुहोस् न।
त्यो त तपाईँले के के खोज्नुभयो थाहा छ? उसले माग्यो, मैले दिएँ, पठाएँ। त्यहाँ गएर किसानलाई तालिम दिएर है,
ल यो हुनु होला नि त। ल आजको यति यति मिति छ, यति यति चाहिँ वडा अध्यक्षलाई चाहिँ वडा अध्यक्षको साथमा ल फल्ना फल्ना वडाको फल्ना फल्ना व्यक्तिलाई फल्ना फल्ना संस्थालाई यतिवटा बङ्गुर फर्म अथवा यतिवटा वस्तुहरू दिइयो भनेर त होला नि त।
यो तपाईँले चाहिँ कसले
तपाईँले रेकर्ड त राख्नुभएको होला नि त।
एक एक बिल भाउचर छन् हामीसँग।
अनि खोइ देखाइदिनुहोस्।
बिल भाउचर तपाईँ सबै देखाउने कुरा हुन्छ त सर तपाईँलाई यहाँ।
माग्यो भनेपछि दिएको पनि देखाउनु पऱ्यो होला।
तपाईँ किसानलाई नै सोध्नु न हौ।
अब कहाँ, अब किसानलाई खोज्दै कहाँ जाने?
म यसरी बुझिदिन्छु है, किसानलाई हामी दिन्छौँ नि नम्बर।
कोही किसान यति बेला कहाँ पुगिसक्नु होला, कोही अरब पुग्नु होला, कोही
छैनन्, छैनन्। यो बाल्नेले जस्तो फ्याउ फ्याउ, रविले जस्तो फ्याउ फ्याउ गरेर काम गरे होइन नि हामीले। हामी त दिगो, बुझ्नुभयो, दिगो। तपाईँलाई दिएको चाहिँ अझ म त अर्को कुरा दिएको त किन भन्नु जस्तो पनि लाग्छ मलाई है।
भनिसक्नुभयो। अनि
तपाईँले खोज्या भएर भने हो, नभए त मैले आजसम्म भने नि थिइनँ थियो।
मैले खोजेर
तपाईँलाई थाहा छ, विद्वान मान्छेहरू, विज्ञ मान्छेहरूले बोल्दैन। उसले उसको गालीमा पनि विद्वान र विज्ञ मान्छेले गाली गरे पनि त्यहाँ चाहिँ विवेक पाइन्छ, त्यहाँ बुद्धि पाइन्छ,
अब तपाईँ यस्तो योजना बोकेर हिँड्ने, कृषि क्रान्ति हुनुपर्छ, श्रम गर्नुपर्छ भन्ने व्यक्ति अब यहाँ सुन्नुहोस्, मैले यहाँ जोडेँ, हर्क साम्पाङले पार्टी खोल्दै हुनुहुन्छ, भोलि गएर हर्क साम्पाङले पार्टी खोल्नुभयो भने एक भएर मिलेर जाउँ भन्नुभयो भनेदेखि तपाईँ जानुहुन्छ?
बुझ्नुभयो।
हर्क साम्पाङसँग एकीकरण गरेर जान सक्नुहुन्छ?
पहिला यहाँ मलाई यो सक्न दिनुहोस्, आफ्नो मात्रै कुरा नआउनुहोस्, यहाँ मलाई सक्न दिनुहोस्।
मैले यहाँलाई क्वेसन सोधेँ।
यो 50वटा यस्तो त कति छ कति छ। अब राज्यले मागेपछि मैले नदिएको होला त?
ए राज्यभन्दा ठुलो तपाईँ
हो, म त आफ्नो व्यक्तिगत सम्पत्ति बेचेर दिएको। यहाँ हेर्नुहोस्, यहाँ 50वटा हेर्नुहोस् यहाँ। अब म गएर यहाँका गरिब किसानलाई म धनी बनाउँछु भनेर यो पहिला सिफारिस लिएर अनि दिएको। यो उसले पहिला तालिम दिएर अनि अझ मान्छे राखेर ठुलो चौरमा त्यहाँ करिब करिब 10,000 भन्दा बेसी मान्छे थिए हजुर। यो मैले वितरण गर्दा
वितरण गर्दा
10,000 भन्दा बेसी मान्छे एउटा गाउँपालिकामा पो, बुझ्नुहुन्छ। अब तपाईँलाई यो त भयो होइन, अब तेरो दिएको चाहिँ खोइ त भनेर तपाईँले सोध्नुभयो नि। म त्यति लाटो छुइनँ नि हजुर,
राख्छु होइन?
म त्यस्तो लाटो मान्छे होइन नि। ल तपाईँलाई यो एउटा यही देखाउँ है, हेर्नुहोस् यहाँ, यो चाहिँ कुन हो भन्दा ऊ त्यो है, यहाँ हेर्नुहोस् यहाँ। अब यहाँ यसले के लेख्छ? नेपाली कला संस्कृति साहित्य जगतको क्षेत्रमा एवं राष्ट्रिय जनकलाकार तथा वरिष्ठ सङ्गीतकार साथै कृषि क्षेत्रमा तथा जडीबुटी प्रशिक्षण दिँदै लामो समयदेखि सामाजिक क्षेत्र र 21,000 गरिबीको रेखामुनि रहेका नागरिकलाई आफ्नो निजी सम्पत्ति बेचेर कृषि पशुपालन र प्रशिक्षण गराई ऊर्जाशील र विकासमा हजारौँ गाउँ बस्तीका बिरामीहरूलाई निःशुल्क प्राकृतिक उपचारमा जडीबुटी पद्धतिबाट उपचारको कर्ममा सेवा पुर्याउँदै कार्यरत हुनुभई तपाईँ अतुलनीय सेवा पुर्याउँदै असल आदरणीय पहिचान बनाउन सफल श्री डाक्टर हिरालाल भुजेलज्यूलाई यो योगदानको कदर गर्दै सम्मानित व्यक्तित्वमा 2079 द्वारा विभूषित गरिएको छ। नेपाल प्रेस काउन्सिल अध्यक्ष बालकृष्ण बस्नेत, माननीय सुदन किराँती, मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। के उसले मलाई यो त्यतिकै दिएको होला त?
बाट सम्मान पाउनुभयो।
त्यसै त दिएको होइन होला नि हजुर। यो हो मलाई माया लाएर दिएको हो। यो सुदन किराँतीलाई म चिन्दै चिन्दिनँ, मलाई माया लाएर दिएको होला त?
कामको कदर गर्दै प्रमाणपत्र दियो।
हो, यी यसकै कदर गरेर यसले दियो, बुझ्नुभयो? सही हो।
सही हो, ल ठिक छ।
अब केही छ सोध्नु प्रश्न?
अब हामी अन्तिममा पनि छौँ। अब अन्तिममा जाँदा जाँदै मैले सोध्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भने केही छ?
होइन, तपाईँको उद्योगकै बारेमा अलिकति कुरा गर्नुपर्छ क्या। नेपालमा उद्योग खोल्नुपर्छ,
पर्छ।
घर घरमा उद्योग हुनुपर्छ,
कृषि क्रान्ति गर्नुपर्छ,
होइन? कृषिको औद्योगिकरण गर्नुपर्छ, होइन?
गर्नुपर्छ।
युवा, अहिले मैले भने नि तपाईँलाई कस्तो मजाको कविता भनिदिएको थिएँ, एकचोटि गहिरेर बुझ्ने हो भने, बुझेन भने त होइन कागलाई बेलपाको हर्षण बिचमा जस्तै हो, होइन? नआऊ तिमी मेरो मलामी, नआऊ तिमी मेरो मलामी, म मरेको बेला म त मजदुर किसान हातैभरि भएको ठेलै ठेला, नआऊ तिमी मेरो मलामी म मरेको बेला, होइन?
हजुर।
अब यो जिन्दगी भनेको तपाईँ जति धनी भए पनि कुनै अर्थ छैन। यहाँ कति मन्त्री मरे, कति प्रधानमन्त्री मरे, कति गुरु मरे, कति शिक्षक मरे, होइन?
मरे। हजुर।
कुरा बुझ्नुभयो नि? तर देशको माटो त जहाँको तहीँ छ नि, छ नि, त्यो कहीँ गएको छैन नि, होइन?
जाएको तैँ छ। छैन।
नदी नाला खोला, होइन? तर तपाईँलाई दिमागमा नराम्रो चिज हालिदिएपछि समाज भट्किलो भयो, चट्किलो भयो। पश्चिमा मुलुकको संस्कृति आयो नेपालमा। तपाईँ इङ्ग्लिसमा बोल्नुभयो, कलम भिरेर आफूले केही जानेको छैन, होइन? विद्वान विद्वान मान्छे हकार्नुभयो, स्कुलको धुरीमा बसेर कराउनु भयो, किताब पढाउनु भयो, बुझ्नुभयो? विद्वान विद्वान किसानलाई तपाईँले हेप्नुभयो। आज त्यही किसानले उब्जाएको चिजहरू खाइरहनु भएको छ नि।
खाइरहनु भएको छ।
त्यो किसानले उत्पादन गरेको चिज त होइन, जोगीदेखि अमिरदेखि राजादेखि महाराजाले खाने त त्यही हो, होइन र?
त्यही हो।
तपाईँले एक हल गोरु जोत्न कति चिज चाहिन्छ थाहा छ तपाईँलाई?
ल भनिदिनुहोस् न त आज कति चाहिन्छ ल।
किनभने सबै कुरा भनेर हुँदैन नि, होइन नि?
जानेको कुरा तपाईँ नभन्ने, यही भएर त नेपाल पछाडि परेको हो त।
सबै कुरा भनिदिएपछि त अप्ठ्यारो हुन्छ नि, पछाडि पर्छ नि। न तपाईँको तलब खाएको मैले, न भत्ता खाएको, यो राज्यको एक रुपियाँ पैसा खाएको छैन।
अनि जानेको, आफूले जानेको कुरा त भन्नु पर्दैन, जानेको कुरा कसैले सिकाउने?
सुन्नुहोस् यहाँ, मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नुहोस् तपाईँ, मेरो कुरा के बुझ्नुहोस् भने तपाईँले समृद्धि भन्ने शब्द लेखेँ मैले, संसदमा बोलेँ, त्यसको समृद्धिको के हो भनेर सोध्नुहोस्, त्यसलाई आउँदै आउँदैन। त्यसको चारवटा आधार छ, बुझ्नुभयो? यो राज्यमा रहेका आम नेपाली पिपुल्सहरू, धनी गरिब मध्यम वर्ग होइन, जो कोही पनि समान हैसियतमा पहुँचमा पुग्नुपर्छ भनेको, भनेको होइन। उत्पादनमा वृद्धि, त्यसको वितरण प्रणालीमा आम नेपाली पिपुल्सको सहभागिता हुनुपर्छ भने राज्य सत्तामा समान अधिकार,
अधिकार
उद्योगको उत्पादनमा सबै नागरिकको पहुँच वितरण प्रणालीमा भनेको त्यो खैरोलाई थाहा छ त? यिनीहरूले देश बेच्ने रहेछ नि, एक सेकेन्ड पनि त्यहाँ बस्ने अधिकार छैन। किन होइन?
सबैले भनिराखेका छन्, तर खोइ कसले कारवाही
सुन्नु, अधिकार छ। त्यो चिजलाई उल्टो पारेर तपाईँ हेर्नुभयो भने जसरी यो देश चाहिँ आजको मितिदेखिबाट भारतको दिल्लीबाट परिचालित हुनेछ भनेर लेखे भए के हुने रहेछ? के हुने?
सकिन्थ्यो,
सकिन्थ्यो होइन त? अनि यस्ता चोर पनि सभासद हुन्छ। अनि म डाक्टर, म वकिल, लाज छैन त्यो संसदको लोगो राखेर हिँड्नलाई? जनताले कर तिरेको पैसा 11वटा सेवा सुविधा लिएर बसेर खानलाई लाज लाग्दैन? तपाईँको मिडियाले यो कुरा जस्ताको तस्तै हाल्नुहोस्, लाज छ कि लाग्छ कि लाग्दैन?
हुनुपर्ने हो,
हुनुपर्ने कि नपर्ने?
नहुँदो रहेछ।
यी संसदहरू एकजना पनि संसद होइन, यिनीहरूलाई त अन्तर्वार्ता नलिनुहोस् तपाईँ, आवश्यकतै छैन। देशै बेच्ने रहेछ नि। प्रचण्डले के हेरेछ, सभामुखले के हेरेछन्,
त्यही पास गरेर पठाइदियो,
सभापतिले के हेरेछ, त्यत्रो 275 जनाले के हेरेछ? लाज लाग्दैन संसदको जनताले तिरेको करबाट जनतालाई चाहिँ 30 अरब रुपियाँ ऋण लगाइदिएर होइन, अनि आफू चाहिँ हिरो बनेर गाडीमा हिँड्ने यस्ता गद्दारहरू पनि संसद हुन्छ। यी तस्कर हुन्, तस्कर हुन्, तस्कर हुन्। 11वटा सेवा सुविधा लिएर होइन, अनि कुलिङ पिरियडमा मुख्य सचिव, सचिव, सहसचिव चाहिँ भन्दा बाहेक भनेको त्यति नेपाली अक्षर त हेर्न जाने होला नि हजुर। नेपाली पढेकै छैन गद्दारहरूले, के जान्नु अनि?
के जान्ने अनि?
त्यहाँ देखिएको छ नि त। लेखेर लिएको चिज पनि कस्तो तरिकाले बोलिरहेको छ, पढ्नै नजाने छन्
म होइन, म जस्तो यस्तो झारपाते त अलिअलि जान्दछु होइन, म त झारपाते भुइँ मान्छे हो नि, म जस्तो त जान्दछु
भन्छन्, तर तपाईँ होइन नि त, त्यो त भन्नेले त भन्दै गर्छ नि।
होइन। म त त्यही हो हजुर। मलाई रामका लिनु नदिनु, यो राज्यको 1 रुपियाँ खाएको छैन। एउटा हरोको गेराको 30 रुपियाँ कर लिने देश कहिले माथि आउँछ? यसले जनता कहिले धनी बनाउँछ? यसले यो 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 सिस्टमले जनता धनी बनाउँदैन। कम्युनिस्ट चाहिँ राजा महेन्द्र थिए, गल्ती धेरै भए तर कम्युनिस्ट चाहिँ राजा महेन्द्र हो, सच्चा कम्युनिस्ट, असल कम्युनिस्ट। अब अहिले यहाँ अजय सुमारीको आमालाई सुकुम्बासीमा जग्गा दिन्छ कम्युनिस्टको सरकार, ल
सुन्दाखेरि हाँस उठ्दैन,
गजब छैन? अजय सुमारीको आमालाई सुकुम्बासीको जग्गा दिन्छ, गरिब जनता ढिँडो खान पाएको छैन, भने बेला सिटामल खान पाएको छैन होइन?
पाएको छैन।
खोइ स्वास्थ्य, खोइ शिक्षा, खोइ कम्युनिस्टका नेताहरूको सबैभन्दा ठुलो कलेज, कम्युनिस्टका नेताहरूको सबैभन्दा ठुलो अस्पताल लुट्ने। राजनीति गर्ने मान्छेले व्यापार गर्छ, राजनीति गर्ने मान्छेले तपाईँको कलेज चलाउँछ, राजनीति गर्ने मान्छेले स्कुल चलाउँछ, राजनीति गर्ने मान्छेले उद्योग धन्दा खोल्दैन। राजनीति गर्ने मान्छेले जनताको अधिकारमा बोल्छ, राजनीति गर्ने मान्छेले गर्ने भाषण नै हो, राजनीति गर्ने मान्छेले कानुन परिवर्तन गर्ने हो। जनताको भन्दा माथि जीवनस्तर जसको उठ्छ त्यो नेता चोर हो, तस्कर हो, दलाल हो। भारतीय दलाल, अमेरिकाको दलाल, चाइनाको दलाल, यिनीहरू एकजना पनि नेता होइन हो। छिमेकी राष्ट्रलाई सौहार्दपूर्ण वातावरणमा ऋण पनि ल्याउनुपर्छ, दिनु पनि पर्छ, जुन देशमा पनि छ। तर उत्पादन चाहिँ छैन, ऋणै मात्रै ल्याउने, उत्पादन चाहिँ छैन, ऋणै मात्रै ल्याउने, उपभोक्तामा मात्रै सीमित राख्ने नेपाली जनतालाई। अनि तपाईँ कहिले धनी हुन्छ? यसो हुँदा हर्क स्याम्पाङले ल्याएको बेसारको उद्योग, साबुनको उद्योग, यस्ता धेरै उद्योग खोल्नुपर्छ। अब आफआफै उद्योग खोल्नुपर्छ। उहाँको सिस्टमलाई आम नेपाली जनता र यो जुन सभासद त म त भन्दिनँ है, यिनीहरू अब त्यति पनि नजान्ने मान्छे होइन, ल के सभासद भन्ने, म त छक्क परेको छु यो देश चलेको देख्दा, कसरी चलेको छ भन्ने कुरा म थाहा पाउँदिनँ। विदेशबाट ऋण ल्याउँछ र कर्मचारीलाई तलब दिन्छ, यस्तो देश कहिले उँभो लाग्छ? विदेशबाट ऋण ल्याएर कर्मचारीलाई तलब दिने देश कहिले उँभो लाग्दैन हजुर। अब तपाईँ हामी जनता नै चेतनशील हुनु पर्यो, तिरस्कार गर्नु पर्यो, बहिष्कार गर्नु पर्यो, सामाजिक बहिष्कार गर्नु पर्यो। अब नेतालाई यो नेपाली जनतामा त्यो दम हुनु पर्यो, बुझ्नुभयो होइन?
हजुर हुन्छ सर, यहाँले
अब यहाँले पनि मलाई जुन अवसर दिनुभयो होइन, अब अहिले कति हामी अलिकति अगाडि अगाडि बढिराखेका छौँ। यहाँलाई यहाँप्रति हजुरको च्यानलप्रति आभार व्यक्त गर्दै, खुसी व्यक्त गर्दै, तपाईँलाई सम्मान गर्दै, तपाईँको कदर गर्दै होइन, फेरि पनि हामी भेटघाट गरौँला भन्दै यहाँको पनि अमूल्य समय हामीप्रति, मप्रति, हाम्रो कम्युनिस्ट पार्टीप्रति देखाउनु भएको सहानुभूतिप्रति सलाम, हृदयदेखि नै नमन भन्दै आम नेपाली दर्शकलाई मेरो एकदमै शुभकामना के आर्थिकमा वृद्धि होस्, समाज रूपान्तरण होस्, रैतीबाट जनता बन्न सिकौँ, जनताबाट नागरिक बन्न सिकौँ भन्दै बिदा हुन्छु। हस्, नमस्ते, नमस्ते, नमस्ते।
धन्यवाद सर।